नमस्कार, कार्यक्रम दृष्टि सन्देशको आजको विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म बीना शाही। कार्यक्रममा विशेष गरी हामी विगत लामो समयदेखि सुदूरपश्चिम प्रदेशकै सबैभन्दा ठूलो आँखा अस्पतालको रूपमा रहेको गेटा आँखा अस्पतालले प्रदान गरिरहेका सेवा सुविधाहरू र आँखा सम्बन्धी विभिन्न विशेषज्ञ डाक्टरहरूसँग सम्बन्धित रहेर संवाद गर्दै आइरहेका थियौँ र आज भने हामी थप एउटा भिन्न प्रसङ्गसहित एउटा अस्पतालको प्रशासनिक कुराकानी जोडेर संवाद गर्ने प्रयास गर्नेछौँ र अस्पताल सञ्चालन गर्दै गर्दा आउने विभिन्न चुनौतीहरू, सङ्घर्षहरू र अस्पतालले प्रदान गरिरहेका सेवा सुविधाहरूलाई थप पारदर्शीसँग एउटा चुस्त दुरुस्त रूपमा अगाडि बढाउनको निम्ति अस्पतालसँग के छन् योजना, हामी कुराकानी गर्छौँ। र हामीसँग आज स्टुडियोमा हुनुहुन्छ गेटा आँखा अस्पतालका प्रशासक अधिकृत गोविन्द प्रसाद जोशी। सबैभन्दा पहिले उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। यहाँले कार्यक्रममा धेरै धेरै स्वागत छ।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
हजुर। जस्तो गेटा आँखा अस्पताल भन्ने बित्तिकै सुदूरपश्चिम प्रदेशको भनौँ होइन, झन्डा झन्डै प्राय जनतालाई समेट्न सक्ने एउटा सक्षम भएको अस्पताल, आँखा सम्बन्धी सबै सेवा सुविधाहरू प्रदान गरेको अस्पताल भन्ने सबैले बुझेका छन्। यो अस्पतालको महत्त्वपूर्ण जिम्मेवारी तपाईँले पनि सम्हालिरहनु भएको छ। यो अस्पतालको पृष्ठभूमिमै हेर्ने हो भने एक किसिमको आशंका के छ भने अस्पताल सरकारी हो या प्राइभेट हो, यो बीचको भिन्नता धेरैले छुट्याउन अझै सकेका छैनन्। यो इतिहासमै जाउँ होइन, कसरी चलिरहेको छ अस्पताल, कस्तो हो, यहीँबाट सुरु गरेँ।
हस्, धन्यवाद। यो चाहिँ के थियो भने फर्स्टमा 1981 सन् 1981मा विश्व स्वास्थ्य सङ्गठनमा एउटा सर्वे भएको थियो, ऱ्याप सर्वे। र त्यो सर्वेमा चाहिँ के देखियो भने सुदूरपश्चिम प्रदेशमा, तत्कालीन सुदूरपश्चिम अञ्चल विकास क्षेत्र थियो, त्यसमा चाहिँ सबभन्दा बढी ब्लाइन्डनेस चाहिँ सुदूरपश्चिममा देखियो। 1.02% चाहिँ ब्लाइन्डनेस देखियो। त्यो देखिसकेपछि अब चाहिँ यहाँ अस्पताल स्थापना गर्नुपर्छ भनेर नोभेम्बर 1981मा हाम्रो गेटा अस्पतालको स्थापना भएको हो। यो गेटा अस्पतालको स्थापना भइसकेपछि अनि हाम्रो चाहिँ अब आर्थिक साधन स्रोत जुटाउनु पर्ने भयो भने तत्कालीन त्यो बेला चाहिँ नर्वेजियन चर्च एड भन्ने संस्थाले अनि गेटा अस्पतालको चाहिँ जति पनि खर्चहरू छ, आर्थिक व्यवहारहरू सबै उहाँले गर्ने गरेर जनशक्तिसहित उहाँबाटै आउने गरी नर्वेबाट चाहिँ हाम्रो चाहिँ यो नेत्र विशेषज्ञहरू बढी गरेर भनौँ न नर्वेजियन हाम्रो डाक्टर अल्बर्ट कोलिस्टार भन्ने एकजना डक्टर हुनुहुन्थ्यो, विशेषज्ञ डक्टर, उहाँले चाहिँ आएर गेटा अस्पतालमा चाहिँ गेटा अस्पतालको स्थापना गर्नुभएको हो है।
संस्था भनौँ।
र त्यसपछि चाहिँ 1985देखि सन् 2005सम्म नर्वेजियन सरकार, नर्वेजियन चर्च एड लगायत एनफिल्ड फाउन्डेसनले पनि त्यसमा चाहिँ सहयोग गर्नुभएको थियो। र ती दातृ निकायहरूले चाहिँ विभिन्न जनशक्ति जुटाउँदै गेटा अस्पतालमा चाहिँ हाम्रो चाहिँ आँखा सेवा चाहिँ सञ्चालन गर्नुभएको हो। र यो चाहिँ टोटली गैर सरकारी संस्था, गैर नाफामूलक संस्था हो गेटा अस्पताल भनेको। यसमा चाहिँ अब सरकारी अहिले आएर चाहिँ सरकारले चाहिँ केही आर्थिक अनुदान चाहिँ दिइराख्नु भएको छ, इक्विपमेन्ट उपकरण खरिद गर्नलाई भनेर हामीले चाहिँ प्रदेश सरकारबाट चाहिँ आर्थिक सहयोग केही पाउँछौँ हामी हरेक वर्ष चाहिँ। तर चाहिँ सरकारको चाहिँ अब यसमा चाहिँ अरू चाहिँ त्यस्तो चाहिँ हरेक वर्ष यति रुपियाँ दिने भन्ने चाहिँ त्यस्तो चाहिँ छैन चाहिँ। हजुर
हजुर, जस्तो यति हुँदै गर्दा यहाँहरूले एउटा प्रदेशकै झन्डा झन्डै 80% जनताको आँखा सम्बन्धी स्वास्थ्य उपचार गर्न सम्भव हुनुभएको छ होइन। यति धेरै बिरामीहरूलाई सफल उपचार प्रदान गर्दै गर्दा समस्या त पक्कै पनि आउँछ होला।
हजुर।
मैले तपाईँलाई बाँकी कुरा हामी जोड्नेछौँ, अस्पताल सञ्चालन गर्दै गर्दा आउने चुनौती के के छन् त्यहाँबाट सुरु गरेँ।
अब चुनौती त हाम्रो धेरै नै चुनौती छन्। चुनौती भन्दा के छ भने हाम्रो यहाँ चाहिँ दक्ष जनशक्ति मेन बढी गरेर नेत्र विशेषज्ञहरू पाउन गाह्रो छ। सुदूरपश्चिममा नेत्र विशेषज्ञको साह्रै अभाव छ। अब हाम्रो यहाँ चाहिँ जति पनि नेत्र विशेषज्ञहरू छन् उहाँ चाहिँ सबै हाम्रो बाहिरबाट, काठमाडौँबाट, पोखराबाट आएर काम गरिराख्नु भएको छ। हामीलाई चाहिँ सबभन्दा ठुलो चुनौती त्यही छ। अहिले चाहिँ हामीसँग चाहिँ 10जना नेत्र विशेषज्ञहरू हुनुहुन्छ गेटा अस्पतालमा। हो, त्यो भावनाले चाहिँ अब नेत्र विशेषज्ञ चाहिँ हाम्रो सुदूरपश्चिममै उत्पादन हुन आयो, यहीँ गयो भने अझ जनशक्ति पाइन्थ्यो होला। हामीलाई सबभन्दा ठुलो चुनौती भनेकै नेत्र विशेषज्ञहरूको छ। फेरि अब टाढाबाट आउनुहुन्छ, उहाँ चाहिँ अब रिटेन गर्न हामीलाई धेरै नै गाह्रो भइरहेछ। 5-6 वर्ष काम गरेर जानुहुन्छ, फेरि त्यही विशेषज्ञता हासिल गरेको नयाँ डक्टर पाउन गाह्रो भइरहेछ। त्यो चाहिँ हामीले चाहिँ रिटेन्सन गर्न सक्नु नै ठुलो चुनौती भइरहेको छ चाहिँ हाम्रो चाहिँ।
जस्तो त्यो त जनशक्तिको कुराकानी भयो, बाँकी एउटा उपकरणहरूको पनि आवश्यकता पर्ला, किनकि यहाँहरूले त सुदूरपश्चिम प्रदेशका विभिन्न क्षेत्र जस्तो विकट क्षेत्र भनौँ भौगोलिक रूपमा जहाँ एउटा स्रोत साधन पुर्याउनै हम्मी हम्मी हुन्छ, त्यहाँ पनि यहाँहरू पुगिराख्नु भएको हुन्छ।
हजुर,
त्यो बेलामा के समस्या आउँछ?
त्यहाँ पनि छ। हाम्रो चाहिँ अब पर्याप्त उपकरणको अभाव चाहिँ छ गेटा अस्पतालमा, किनभने अझै पनि हामीले चाहिँ चाहिए अनुसारको उपकरण राख्न सकिरहेको छैनौँ होइन। र पनि अब हामीले चाहिँ विभिन्न दात्री निकायसँग चाहिँ अनुरोध गरेर, प्रदेश सरकारसँग अनुरोध गरेर समय समयमा चाहिँ उपकरण, अत्यावश्यक उपकरण जो हामीलाई चाहिरहेको हुन्छ त्यो चाहिँ उहाँले उपलब्ध गराइराख्नु भएको छ। र पनि अब हामीले चाहिँ अब विभिन्न सर्भिसेस क्लिनिकहरू खुले, रेटिना क्लिनिक खुलेछ गेटा अस्पतालमा, कर्निया छ भने त्यसमा चाहिने जति पनि उपकरणहरू छन् त्यो हामीसँग अझै पर्याप्त छैनन्।
हजुर, त्यो चाहिँ हामी चाहिँ अझै पनि अब दात्री निकायसँग चाहिँ अनुरोध गरिरहेछौँ कि हामीलाई यो यो उपकरण चाहिन्छ, अब रिक्वेस्ट गरिरहेको छौँ, उहाँहरूले चाहिँ अब उपलब्ध समय समयमा गराइराख्नुहुन्छ त्यो उपकरण चाहिँ।
हजुर, जस्तो गेटा आँखा अस्पताल बाहेक पनि मातहतका अन्य थुप्रो अस्पतालले पनि एउटा विभिन्न प्रदेशभरि नै छरिएर उपचार दिइराख्नु भएको छ। हजुर, यो विषयमा अलिकति जानकारी गराइदिनु होला होइन, किनकि त्यहाँ भएका बिरामीहरूले पनि यहाँ पनि अस्पताल छ है भन्ने पनि एक प्रकारको सूचना पाउनुहुन्छ, त्यो कस्तो छ?
त्यो के छ भने हाम्रो सुदूरपश्चिम प्रदेशभरि हाम्रो 9वटै जिल्लाहरूमा चाहिँ हाम्रो शाखाहरू छ, जसमध्ये गेटा अस्पताल भनेको एउटा टर्सरी लेभलको अस्पताल हो। त्यो अन्तर्गत दुईवटा सेकेन्डरी लेभलको अस्पतालहरू छ, एउटा टिकापुरमा छ र एउटा डडेलधुरामा चाहिँ सेकेन्डरी लेभलको छ, र एउटा धनगढी बजारमा चाहिँ हाम्रो सर्जिकल I centre छ, जसमा चाहिँ हामी हप्ताको एकपटक गएर आँखा शल्यक्रिया के अरे सम्पन्न गर्छौँ, सुविधा दिइरहेको हुन्छौँ।
सुविधा दिनु।
र त्यो बाहेक हाम्रो 20वटा आँखा उपचार केन्द्रहरू छन् अरू जिल्लाहरू जस्तै बैतडीमा, बझाङमा, दार्चुलामा लगायत सम्पूर्ण जिल्लाहरूमा हाम्रो सुदूर 20वटा ऊबाट चाहिँ हाम्रो आँखा उपचार केन्द्रबाट आँखा सेवा के अरे उपचार सेवा दिइरहेको छौँ। र त्यहाँ कस्तो हुन्छ भने यदि त्यहाँ मोतियाबिन्दु गर्नु पर्यो भने चाहिँ मोतियाबिन्दुको तत्काल अपरेसन गर्नु छ ऊ छ भने चाहिँ उनीहरूले गेटा आँखामा रिफर गर्नुहुन्छ। र कोही चाहिँ आँखा शिविरको लागि पर्खिराख्नुहुन्छ, कोहीसँग आर्थिक साधन स्रोत भएन, गेटा आँखामा आउनुहुन्न भने उहाँले चाहिँ त्यहाँ मोबाइल नम्बर टिपेर सम्पर्क नम्बर राखिराख्नुहुन्छ। र हाम्रो चाहिँ वर्षभरि हामी चाहिँ झन्डै झन्डै 25 देखि 30वटा आँखा शिविरहरू सञ्चालन गरेर आउँछ। त्यो चाहिँ निःशुल्क आँखा शिविर हुन्छ र त्यो शिविर गएको बेला ती बिरामीहरूलाई हामी त्यहीँ चाहिँ निःशुल्क आँखा शिविर शल्यक्रिया गरिदिन्छौँ, हामी चाहिँ त्यो चाहिँ गरेर आउँछौँ। र अब गत आर्थिक वर्षकै मात्रै कुरा गर्नुहुन्छ भने पनि हामीले चाहिँ झन्डै अब आँखा उसमा चाहिँ के अरे सुदूरपश्चिमभरि आँखा शिविर चाहिँ हामीले 39वटा आँखा शिविरहरू सञ्चालन गरेको थियौँ। र जसमध्ये चाहिँ हाम्रो चाहिँ अब 36,000 जनाको चाहिँ हामीले निःशुल्क उपचार गराएर अनि 2187 जनाको चाहिँ शल्यक्रिया गरेको थियौँ हामीले चाहिँ। हजुर
जस्तो यहाँहरूसँग बाँकी पनि डाटा छ जस्तो छ मलाई होइन, जस्तो कतिजनाको, किनकि स्कुल स्क्रिनिङ पनि यहाँहरूले गर्नुहुन्छ, विभिन्न अभियान पनि चलाउनुहुन्छ, त्यो बिचमा डाटा यहाँसँग छ भने प्लिज होइन, किनकि अरूलाई पनि जानकारी होस् न।
हो, हजुर हो।
हजुर
हामीले चाहिँ गत वर्ष के थियो भन्नुहुन्छ भने अब हामीले चाहिँ गेटा अस्पताल लगायत सबै आँखा उपचार केन्द्र 2,76,759 जनाको चाहिँ हामीले चाहिँ आँखा उपचार गरेका छौँ गत वर्षमा चाहिँ यतिजनालाई, जसमध्ये 22,093 जनाको चाहिँ निःशुल्क शल्यक्रिया गरेको छौँ। यो चाहिँ निःशुल्क होइन, यो चाहिँ हामीले पेड हो होइन, पैसा तिरेर हो। जसमध्ये चाहिँ अब निःशुल्क शल्यक्रिया गरेको चाहिँ हाम्रो चाहिँ अब 18वटा चाहिँ हाम्रो सर्जिकल क्याम्पहरू राखेका थियौँ, जसमध्ये 12,819 जनाको गरेर 2187 जनालाई निःशुल्क शल्यक्रिया गऱ्यौँ। र स्क्रिनिङ क्याम्प हुन्छ। स्क्रिनिङ क्याम्प भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने हामी चाहिँ अस्पतालको नजिक नजिक जस्तै कैलाली, कञ्चनपुर जहाँ चाहिँ सर्जिकल क्याम्प हुन्छ त्यसको नजिक राख्छौँ र त्यो बिरामीलाई चाहिँ हामी अस्पतालमा ल्याएर सर्जरी गर्छौँ। र त्यस्तो बिरामी चाहिँ 23,260 जनालाई चाहिँ पोहोर साल चाहिँ हामीले चाहिँ आँखा जाँच गरेर त्यसलाई चाहिँ अस्पतालहरूमा ल्याएर हामीले अपरेसन गरेका थियौँ। गरेर टोटल चाहिँ हाम्रो चाहिँ 36,079 जनालाई चाहिँ हामीले चाहिँ निःशुल्क आँखा जाँच गऱ्यौँ भने जसमध्ये 2187 जनाको चाहिँ हामीले चाहिँ निःशुल्क शल्यक्रिया गरेका छौँ। हजुर, त्यो छ। अनि स्कुल स्क्रिनिङको चाहिँ कुरा गर्नुहुन्छ भने गत वर्ष मात्रै हामी चाहिँ 359वटा स्कुलहरूमा सुदूरपश्चिमभरिको 359वटा स्कुलहरूमा आँखा जाँच गरेका थियौँ, जसमध्ये हाम्रो 81,657 जना बच्चाहरूलाई चाहिँ आँखा जाँच गरेकोमा 1,105 जनालाई चाहिँ चस्मा लागेको थियो, जो चाहिँ हामीले निःशुल्क चाहिँ चस्मा वितरण गरेका थियौँ त्यो 1100 जनालाई चाहिँ।
हजुर, जस्तो यहाँहरूको डाटा सुन्यो भने झन्डै एउटा सशुल्क एउटा उहाँहरूबाट पेड गराएर भन्दा पनि एउटा अनपेडमै एउटा निःशुल्क रूपमा नै यहाँहरूले धेरैले स्वास्थ्य उपचार प्रदान गरिरहनु भएको छ आँखा सम्बन्धी। यति धेरैलाई निःशुल्कमै उपचार गरिरहँदाखेरि अस्पतालले अलिकति आर्थिक भार त पक्कै पर्ला कि, कसरी चलाउनुहुन्छ, कसरी धानी राख्नु भएको छ?
हजुर, यस्तो अब के छ भने चाहिँ अब हामीले चाहिँ पनि विभिन्न दात्री निकायसँग चाहिँ अनुरोध गरेर आउँछौँ, जस्तै भने सेवा फाउन्डेसन भन्ने संस्था हुनुहुन्छ।
हजुर, जस्तो शुल्क तिरेकाहरूको पनि त शुल्क त्यति धेरै महँगो छैन होइन, सबै वर्ग समुदायले अफोर्ड गर्न सक्ने उहाँहरूलाई एउटा पाएक पर्ने शुल्क छ नि त, त्यो बिचमा समन्वय के छ?
हजुर हो, हजुर हजुर। त्यो चाहिँ के छ भने चाहिँ अब हाम्रो चाहिँ के छ भने अब यहाँ चाहिँ सुदूरपश्चिममा अलिकति अब आर्थिक अवस्था कमजोर भएकै मान्छेहरू हुनुहुन्छ, त्यो कारण चाहिँ अब धेरै चाहिँ अब आर्थिक उसले चाहिँ गर्दाखेरि धेरै पैसा तिर्न सक्नुहुन्न भने चाहिँ हामीले चाहिँ के गर्छौँ, दात्री निकायसँग अनुरोध गर्छौँ कि अब चाहिँ यति छुट गरिदिनुहोस् अथवा चाहिँ यति चाहिँ हामीलाई फेरि कोटा दिनुहोस् भनेर चाहिँ रिक्वेस्ट गर्छौँ। त्यो चाहिँ उहाँहरूले उपलब्ध गराइदिनुहुन्छ। यदि त्यस्तो पनि भएन भने पनि अब आँखाकै उपचार गर्नुको कारणले चाहिँ कोही पनि बिरामी गेटा अस्पतालमा आयो भने हामी फर्काउँदैनौँ। त्यो चाहिँ मसँग पैसा छैन र त्यसले गर्दा म चाहिँ अपरेसन गर्न नपाएर घर फर्केँ भन्ने चाहिँ हुँदैन। हामी चाहिँ त्यो चाहिँ गेटा अस्पताल आफ्नो आन्तरिक कोषबाट भए पनि हामी त्यसलाई चाहिँ उपचार गरेर आएर हुन्छौँ। त्यो चाहिँ छ हाम्रो चाहिँ। र त्यो चाहिँ अब भारतबाट पनि थुप्रो इन्डियन बिरामीहरू आएर हुन्छन्, हो त्यहाँबाट भएको रेभेन्यूले गर्दा हामीले चाहिँ अब पहाडको दूरदराजमा चाहिँ हामी आँखा शिविर सञ्चालन गरेर आउँछौँ। पहाडको आँखा उपचार केन्द्रहरू पनि अब नाफामा छैन, सबै चाहिँ अब सेवामुखी नै हो, घाटामै चलिरहेको हुन्छ भने त्यो कस्ट पनि हामीले गेटा अस्पतालबाट चाहिँ बेयर गरेर हुन्छौँ।
हजुर, जस्तो यो बिचमा हाम्रो आँखा अस्पतालमा आउने बिरामीहरूलाई यसो अध्ययन गर्ने हो भने नेपालीको सङ्ख्यामा तुलनामा भारतीय पनि उत्तिकै देखिरहेको हुन्छौँ क्या। जस्तो सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश लगायत विभिन्न जिल्लाहरूबाट पनि आउनुहुन्छ बिरामीहरू। तर पछिल्लो समय सामाजिक सञ्जालमा कता कता गेठा आँखा अस्पतालमा बिरामीको सङ्ख्या घट्यो भन्ने पनि हामीले सुनेका थियौँ, भारतीय पनि होइन नेपाली पनि। अहिले के छ अवस्था, बिरामीको चाप कतिको छ?
अब अहिले त चाप छ हाम्रो, किनभने अब यो चाहिँ हाम्रो के हुन्छ भने यो सिजन र अफ सिजन भन्ने हुन्छ होइन। त्यसले गर्दा चाहिँ अझ पनि बिरामीहरूमा के छ भने गर्मीमा गयो भने आँखा चाहिँ पाक्छ, आँखा खराब हुन्छ भन्ने चाहिँ अझ पनि सोच छ बिरामीहरूमा भने त्यहाँ चाहिँ गर्मीको बेला अलिक कम बिरामी आउँछन्। अब हाम्रो चाहिँ असोज कार्तिक पछि चाहिँ हाम्रो पुससम्म चाहिँ बिरामीहरू सबभन्दा बढी हुन्छ र त्यस्तै हाम्रो चाहिँ फागुनदेखि चैत मसान्तसम्म चाहिँ लगभग यो 2-2.5 महिनाको चाहिँ पिरियडमा चाहिँ बिरामीहरू अत्यधिक हुन्छ। र अझै पनि हाम्रो चाहिँ इन्डियन बिरामी आउँछ। अहिले चाहिँ नेपाली बिरामी चाहिँ अब जनचेतनाको कारणले गर्दा होला नेपाली बिरामी चाहिँ बढ्दो क्रममा छ इन्डियनभन्दा। झन् टोटल ओपिडीको 60% जति नेपाली बिरामी छ भने 40% जति इन्डियन बिरामी छ। र त्यसमा पनि अझ शल्यक्रिया गर्ने बिरामीहरू चाहिँ इन्डियनहरू बढी छ। 40%मा पनि झन् 60 to 65% चाहिँ इन्डियन बिरामी बढी हुन्छ सर्जरी गर्ने चाहिँ। नेपालीहरू के हुन्छ भने आँखा जाँच गराउनुहुन्छ, अब चाहिँ मोतियाबिन्दु अपरेसन गर्नुपर्छ भन्यो भने ल त्यसो शिविर कहिले आउँछ, हामी शिविरमै गर्छौँ न त भनेर चेक गराएर शिविर पर्खिरहेको, शिविरको लागि कुरिराख्नुपर्ने चाहिँ अझै पनि छ हाम्रो पहाडतिर चाहिँ।
हो।
अब आर्थिक अवस्था कमजोर भएर पनि होला अथवा अरू कारणले पनि होला, त्यो चाहिँ इन्डियन नेपाली बिरामी चाहिँ शिविरलाई कुरिराख्नुहुन्छ। र त्यसले गर्दा चाहिँ हाम्रो डाटा हेर्नुहुन्छ भने शल्यक्रिया गर्ने बिरामी नेपालीभन्दा इन्डियनको चाहिँ सङ्ख्या चाहिँ गेटा अस्पतालमा बढी देखिन्छ।
हजुर, जस्तो यो सँगै वर्षौँ भयो होइन अस्पताल सुरु भएको र विगतदेखिका सेवा सुविधाहरू हेर्ने हो भने लगभग सबै प्रकारका सेवा सुविधा गेटा आँखा अस्पतालले दिइरहेको छ। बाँकी के पछिल्लो समय केही थप्नुपर्ने यहाँहरूको योजना रहेको होइन, यो पनि ल्याउन भन्ने केही त्यस्तो योजनाहरू बनाउनु भएको छ अस्पताल प्रशासनले?
हजुर, त्यो चाहिँ के छ भन्नुहुन्छ भने अब पहिले चाहिँ हाम्रो त मोतियाबिन्दुको मात्रै अपरेसन हुन्थ्यो गेटा अस्पतालमा। अब अहिले आएर चाहिँ हामी चाहिँ थुप्रो 5-6 वटा सर्भिस क्लिनिक खोलेका छौँ, जसमध्ये अहिले अकुलोप्लास्टी उपचार तथा शल्यक्रिया सेवा छ, बाल आँखा विभाग छ, र त्यसपछि रेटिना क्लिनिक छ, अकुलोप्लास्टी क्लिनिक छ, यिनीहरू खोलेको छौँ। अब अहिले चाहिँ अब हामीले प्लान चाहिँ युबिआइटिसको चाहिँ हामीले प्लान गरेका छौँ। त्यसको लागि चाहिँ एकजना हाम्रो नेत्र विशेषज्ञ डाक्टर साहब चाहिँ पढ्न जानुभएको छ, फेलोसिप गर्न जानुभएको छ। उहाँ आएपछि हामी चाहिँ झन्डै एक वर्षपछि चाहिँ युबिआईको चाहिँ फ्याकल्टी पनि खुल्छ गेटा अस्पतालमा, एउटा त्यो विभाग पनि खुल्छ युबिआइटिसको चाहिँ हाम्रो चाहिँ एउटा त्यो बाँकी छ। र त्यो बाहेक अहिले चाहिँ हामीले अब यो वर्षदेखि नै हामीले चाहिँ अहिले नेत्र सहायकको चाहिँ अध्ययन गराइरहेको छ। नेत्र सहायकहरूलाई एउटा यो तालिम चाहिँ जो 3 वर्ष कोर्स हुन्छ त्यो पनि हाम्रो सञ्चालन भइसकेको छ गेटा अस्पतालमा। र अब चाहिँ हामीले अहिले चाहिँ अब एमडी अप्थाल्मोलोजीको लागि पनि हामी प्रक्रियामा छौँ। एमडी अप्थाल्मोलोजी पढाइ गर्ने नेत्र विशेषज्ञलाई गेटा अस्पतालमै चाहिँ पढाइ गर्नलाई भनेर अब हामी चाहिँ त्यो प्रक्रियामा छौँ। त्यो पनि सायद लगभग 1-2 वर्षभित्र हाम्रो चाहिँ त्यो पनि फुलफिल हुन्छ होला।
हजुर, जस्तो अस्पताल प्रशासनभित्र भनौँ, अस्पतालको पेरिफेरीमा जस्तो कुनै पनि बिरामी उपचार गर्न आइहाल्नु भयो भने उहाँले डाक्टरबाट उपचार त पाउनुहुन्छ, उपचार अलावा पनि कोही टाढाबाट पनि आउनुहुन्छ बिरामीहरू होइन, उहाँहरूको सुरक्षाको कुराहरू, वासस्थानको कुराहरू पनि आउँछ होला, त्यो सुविधाहरू हाम्रो अस्पतालले प्रदान गरिरहेको छ कि छैन?
छ एकदमै। त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने अब कोही चाहिँ बेलुका पुग्यो, कोही राति पुग्यो भन्यो भने हामीले त्यहाँ चाहिँ धर्मशाला बनाएका छौँ फ्री अफ कस्ट। त्यसमा चाहिँ कस्तो छ भने अब कोही चाहिँ क्याबिन लिन चाहन्छ भने क्याबिनको पनि फेसिलिटी छ। अब कसैलाई चाहिँ अब कोही चाहिँ गर्मीको मौसम हुन्छ तराईतिर भने चाहिँ कसैले एसीवाला रुम चाहियो मलाई भने चाहिँ एसीवाला रुम पनि हामीसँग एभाइलेबल छ। अनि कोही चाहिँ अब चाहिँ इन्डियन बिरामी हुन्छन्, अब म हमारे पास पैसा नहीं है त्यस्तो केही भन्ला भने उनीहरूलाई फ्री अफ कस्ट चाहिँ अब हामीले चाहिँ त्यो निःशुल्क पनि हामीले चाहिँ बनाएको छौँ। भने 3-4 क्याटेगोरीको चाहिँ हामीसँग चाहिँ बस्ने व्यवस्था गरेका छौँ। र दोस्रो कुरा चाहिँ के छ भने अपरेसन भइसकेपछि हामीसँग चाहिँ अहिले गेटा अस्पताल भनेको 400 शय्याको चाहिँ स्वीकृति प्राप्त अस्पताल हो भने चाहिँ हामीसँग 400वटा बेडहरू हुन्छ।
हो।
अब चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ बिरामी बस्न चाहिँ कुनै पनि गाह्रो छैन। र अहिले पछिल्लो समयमा आएर जुन आँखाको शल्यक्रिया छ त्यो भनेको चाहिँ डे केयर सिस्टममा भएको छ कि एकदमै अत्याधुनिक अब लेन्स प्रयोग हुन्छ, अत्याधुनिक मसिन। त्यो बेलुका चाहिँ बेलुका बसिराख्नु पर्ने चाहिँ जरुरी हुँदैन। त्यहाँ चाहिँ अपरेसन गरेर तपाईँ 1-2 घन्टामा चाहिँ रेस्ट गरेर घर जान सक्नुहुन्छ। त्यो भावनाले चाहिँ अहिले चाहिँ नेपाली बिरामीहरू चाहिँ आफ्नो घरै जानुहुन्छ। धेरैजना चाहिँ अब नजिक घर भएको चाहिँ अपरेसन गरेपछि घर जानुहुन्छ। जो चाहिँ टाढाबाट इन्डियाबाट आउनुहुन्छ अथवा चाहिँ पहाडबाट दूरदराजबाट आउँछ उहाँ चाहिँ अपरेसन गरेर चाहिँ त्यहीँ बस्नुहुन्छ। त्यो चाहिँ हामीले दिएको छौँ। त्यसमा चाहिँ हामीले चाहिँ त्यसमा निःशुल्क चाहिँ हामीले बेड दिइरहेको छौँ, त्यसमा चाहिँ चार्ज लाग्दैन त्यो चाहिँ।
कस्तो राम्रो सुविधा भनौँ न, सबै वर्गका समुदायका एउटा मान्छेहरूलाई होइन एफोर्ड गर्न सक्ने, कसैको आर्थिक अवस्था धेरै होला, कसै कम होला, कसैको भनौँ न, सबैले एउटा एफोर्ड गर्न सक्ने सुविधा चाहिँ यहाँले प्रदान, एउटा उपचारदेखि वासस्थानसम्मको भनौँ न।
हजुर हजुर
जस्तो यो सँगै जस्तो अस्पताललाई थप प्रभावकारी रूपमा सञ्चालन गर्न, केही सेवा सुविधाहरू थप गर्न भनौँ होइन, जनशक्ति व्यवस्थापन गर्नको निम्ति एउटा मुख्य चाहिने भनेको सबैभन्दा पहिले आर्थिक पाटो हो।
हजुर
जस्तो यहाँहरूसँगले त जेनतेन चलाइराख्नु भएको छ, थप एउटा सरकारी तहबाट पनि केही सहयोग सहकार्य भइदिएको भए अझ प्रभावकारी केही सहज हुन्थ्यो भन्ने छ?
हजुर एकदमै हाम्रो त के थियो सोच भने चाहिँ अब यो त अब गैर सरकारी संस्था हो, अब त्यो त दात्री निकायहरूबाट चलिरहेको संस्था हुनाले अब यो त जिम्मेवारी त नेपाल सरकारको हो नि त, उहाँले नै लिइदिनु पर्ने हो।
हो, एकदमै एकदमै।
हामीले त हाम्रो त अनुरोध के छ भने नेपाल सरकारले नै गेटा अस्पताललाई चाहिँ ह्यान्डओभर लिइदिनु पर्यो। अब उहाँले चाहिँ त्यो गरिदिनु भयो अथवा चाहिँ ल ठिक छ उहाँले गर्नु भने अब आर्थिक सहयोग त्यहाँबाट भयो भने अब उपकरणहरू धेरै महँगो उपकरण हुन्छ, हाम्रो चाहिँ अब आर्थिक स्थितिले भ्याउन गाह्रो हुन्छ भने चाहिँ त्यसले उपकरण सहयोग गर्नदेखि लिएर अब सबै कुरा बिस्तारै बिस्तारै यो चाहिँ नेपाल सरकारले नै लिइदिनुपर्छ। अब चाहिँ किनभने यो चाहिँ अब गैर सरकारी संस्थाले चाहिँ लामो समयसम्म चाहिँ धान्न गाह्रो हुन्छ यो चाहिँ जति पनि छ। अब किनभने हाम्रो चाहिँ अब नेपाल नेतृत्व सङ्घ सञ्चालित आँखा अस्पताल भयो हुनाले अहिले नेपालभरिको चाहिँ जति पनि अस्पताल छन् सबै चाहिँ अब गैर सरकारी संस्था यो दात्री निकायहरूबाटै चलिरहेको छ। हो, त्यो भएर चाहिँ अब चाहिँ एउटा उमा चाहिँ अब लेभलमा आएर चाहिँ नेपाल सरकार चाहिँ लिनुपर्छ यो चाहिँ।
हजुर, तपाईँहरूको माग चाहिँ एउटा सरकारी तहले पनि ह्यान्डओभर गर्न सक्यो भने सजिलो हुन्थ्यो।
हो, उहाँ दायित्वै उहाँ नेपाल सरकारको हो, नेपाल सरकारले गर्ने दायित्व गैर सरकारी संस्थाले गरिदिएको हो।
हो, एकदमै हो,
किनभने चाहिँ अब यो नेपाल सरकारले किनभने अब दूर दराजसम्म पुग्नुपर्ने छ, अब नेपाल सरकारको चाहिँ अब स्वास्थ्य नीति पनि यो कुरा आइसकेको छ भनेपछि अब उहाँको चाहिँ अब आँखा स्वास्थ्य त एकदम प्राथमिक उसमा आइसकेको छ भने त्यो चाहिँ नेपाल सरकारले नै लिनुपर्छ, यो चाहिँ नेपाल सरकारबाट नै सञ्चालन हुनुपर्ने हो मेरो विचार।
एकदमै। हजुर, जस्तो यो बिचमा एउटा संस्थाको वृद्धि विकासको निम्ति, एउटा स्थायित्वको निम्ति एउटा सकारात्मकताको वर्चस्व स्थापित गर्नु पनि मुख्य पाटो हुन्छ।
हजुर
त्यसमा चाहिँ हामीले त्यहाँ कार्यरत कर्मचारीहरूलाई कसरी मोटिभेट गर्ने, कसरी एउटा आत्मसन्तुष्टि गराउने होइन, उहाँहरूको इफोर्टलाई कसरी हामीले पेड गर्ने भनौँ न, एउटा न्याय दिने भन्ने पनि मुख्य पाटो हो।
हजुर हजुर
त्यहाँ कार्यरत कर्मचारीहरूको मनस्थितिलाई एउटा स्थिरतामा ल्याउन सक्नुभएको छ कि छैन यहाँहरूले?
हजुर, त्यो त हाम्रो अब हरसम्भव प्रयास नै हुन्छ, त्यो त गर्नुपर्छ।
हो,
किनभने अब हाम्रो चाहिँ त्यहाँ के छ भने चाहिँ अब गैर सरकारी संस्था भए पनि हामी चाहिँ के गरेका छौँ, नेपाल सरकारको बेसिक स्केल जो दिइरहेछौँ त्यो चाहिँ हामीले कम्पलसरी दिइ नै रहेछौँ होइन कर्मचारीहरूलाई। अनि अब अन्य सुविधाहरू, सञ्चय कोषका कुराहरू, उपदानका कुराहरू, सबै कुराहरू हामी सेवा सुविधा दिइरहेको छौँ। र अब चाहिँ अब नेत्र विशेषज्ञहरूलाई के छ भने अब हाम्रो चाहिँ गेटा अस्पतालमा काम गर्ने नेत्र विशेषज्ञहरूले बाहिर प्राइभेट प्र्याक्टिस गर्न पाउँदैन होइन, उहाँले पाउनुहुन्न भने चाहिँ त्यसले चाहिँ हाम्रो चाहिँ सर्टेन एलाउन्सहरू पनि हामी तोकिरहेको हुन्छौँ, रिटेन पोलिसी बनाएको छौँ, रिटेन पोलिसी अनुसार चाहिँ उहाँ डाक्टर साहबहरूले चाहिँ काम गरिराख्नुहुन्छ। अब अरू जस्तै हाम्रो चाहिँ बाहिर आएर 5 बजेपछि बाहिर गर्ने, हाम्रो चाहिँ जब बिरामीको चाप बढ्छ तब चाहिँ 9-10 बजे रातिसम्म पनि अपरेसन गरेर राख्नुपर्ने हुन्छ। त्यो भएकोले अहिले चाहिँ नेत्र विशेषज्ञ लगायत हाम्रो प्राविधिक टिमले चाहिँ जबसम्म बिरामी सकिँदैन तबसम्म चाहिँ हाम्रो सेवा दिइराख्नु भएको छ उहाँले चाहिँ।
जस्तो उहाँहरूको इफोर्ट जति हो, जति उहाँहरूको त्यो एउटा सङ्घर्ष परिश्रम, जति उहाँको मेहनतले एउटा गेन गर्नुपर्ने प्रोफिट हो, त्यो चाहिँ यहाँहरूले पेड गर्न सक्नुभएको छ, कुनै कसुर बाँकी छैन।
हजुर हजुर, अलि सम्भव हजुर
हजुर, जस्तो यति हुँदै गर्दा एउटा अस्पताल प्रशासनलाई चुस्त दुरुस्त गराउने मुख्य उद्देश्य यहाँको हो होइन, मुख्य काम कर्तव्य यहाँभित्र, किनकि सूचना अधिकारी पनि हुनुहुन्छ अहिले।
हजुर हजुर,
तपाईँले कतिको चुनौती छ काम गर्न?
चुनौती त छ धेरै कुराहरू चाहिँ। अब कस्तो छ भने अब एउटा प्राविधिक स्तरमा त चुनौती छ नै होइन, किनभने अब बिरामी टाढाबाट आएको हुन्छ, उसलाई बिरामीलाई चाहिँ त्यही दिन सुविधा चाहिन्छ, हाम्रो आजै अपरेसन होस् आजै शल्यक्रिया होस् भन्ने चाहनुहुन्छ उहाँले।
हो
अब हाम्रो चाहिँ लिमिटेड मेन पावर छ, अब हजुरलाई मैले भने पहिले 10वटा मात्रै नेत्र विशेषज्ञहरू हुन्छ, अब बिरामी 600-700 जना दिनमा हेर्नुपर्ने हुन्छ, अब त्यो डक्टरले चाहिँ अब अपरेसन पनि गरिराख्नुपर्ने हुन्छ। चुनौती चाहिँ छ नभएको होइन धेरै ठुलो। अब चाहिँ त्यसमा पनि अब हामी चाहिँ के छ भने चाहिँ अब अफ टाइम भयो भने पनि हामी चाहिँ ओभर टाइम दिएर हुन्छ कर्मचारीहरूलाई, कसरी हुन्छ अब 8 घन्टाभन्दा पनि बढी काम गराएर हामी चाहिँ सेवा चाहिँ दिइरहेछौँ होइन। यो चाहिँ छ। अब चुनौती चाहिँ एकदमै गाह्रो चाहिँ छ, किनभने अब भोलिको दिनमा के छ भने चाहिँ अब कर्मचारी प्राविधिक मेन पावर पाइएन होइन, त्यो ऊ भएन भने चाहिँ हो, किनभने अब हाम्रो चाहिँ अब सुदूरपश्चिममा मेन त समस्या के छ भने सुदूरपश्चिममा नेत्र विशेषज्ञ पढाउने कुनै कलेज नै भएन कि यहाँ चाहिँ।
हो, एउटा दीर्घकालीन रूपमा पनि सोच्नुपर्ने अवस्था हो। हो
अब जस्तै मेडिकल गेटा मेडिकल कलेज अथवा यो उहाँहरू चलिदियो भने छिटो सञ्चालनमा आइदिएको भए सायद यहीँ नेत्र विशेषज्ञहरू उत्पादन भइदियो अब यो गाह्रो अलिकति कम हुन्थ्यो कि, हामीलाई पनि सहज संस्था हुन्थ्यो कि भन्ने चाहिँ हो होइन। अहिले त्यहाँ कस्तो भने नेत्र विशेषज्ञ काहीँ पनि छैन हाम्रो सुदूरपश्चिममा चाहिँ, अब सबै बाहिरबाट अरू मेडिकल कलेजहरूबाट लिएर आउनुपर्ने भएकोले यो एउटा चुनौती चाहिँ छ हाम्रो।
हजुर, जस्तो केही समय अगाडि एउटा के पनि कुरा सुनिएको थियो भने गेट आँखा अस्पताल बन्यो जनशक्ति उत्पादन गर्ने केन्द्र पनि भनौँ न, एउटा जनशक्ति उत्पादन गर्ने केन्द्र, किनकि आउनुहुन्छ, सिप सिक्नुहुन्छ होइन, अब टिक्ने नटिक्ने कुरा त यहाँहरूले भन्ने कुरा हो होइन, एउटा जनशक्ति पनि उत्पादन गर्ने केन्द्र बनेको छ भन्ने पनि सुनेका थियौँ कि हामीले, त्यो कतिको एउटा सत्यता हो होइन, त्यो बिचमा के छ अवस्था?
हजुर हजुर हजुर। जनशक्ति उत्पादन गर्ने भन्नाले के छ भन्नु भने अब नेत्र विशेषज्ञहरू चाहिँ मेनली चाहिँ जो बाहिरबाट आउनुहुन्छ, अब उहाँ पढेर आएपछि त उहाँ 5-7 वर्ष बस्नुहुन्छ होइन।
हो,
अब सेवा दिने भनेको म्याक्सिमम् 8-10 वर्ष बस्नु भनेकै ठुलो कुरा हो, उहाँ बाहिर घर छोडेर आएको होइन। अब त्यो चाहिँ उहाँ आफ्नो ठाउँमा जानुहुन्छ, त्यसले चाहिँ अब आउने जाने क्रम त जारी नै हुन्छ हो, त्यो नै हो।
डाइनामिक प्रोसेस नै हो यो त। हो
अब अरू कर्मचारीको हकमा त काम गर्नुहुन्छ, 35 वर्ष 40 वर्ष काम गर्नु भएको कर्मचारी पनि हुनुहुन्छ होइन, विगत 35-40 वर्षदेखि पनि काम गरिराख्नु भएको छ कर्मचारीहरू चाहिँ। अब अरू कर्मचारीहरूमा चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ अब छोड्ने चाहिँ प्रवृत्ति कमै छ, किनभने अब सबै यहाँको लोकल पनि हुनुहुन्छ, अरू प्राविधिक कर्मचारी। मेन समस्या भनेको हाम्रो नेत्र विशेषज्ञ भयो, नेत्र विशेषज्ञहरू पनि त्यही हो, 5-6 वर्ष त बस्नुहुन्छ नै, अभियसली बस्नुहुन्छ, त्योभन्दा बढी बस्ने अब उहाँ पनि घर पाए खोज्नुहुन्छ, सब सम्भव भएसम्म आफ्नो ठाउँमा जानु चाहिँ स्वाभाविक नै हो सबैको चाहिँ, त्यो चाहिँ हो।
हजुर, जस्तो हामीले यहाँले अघि के भन्नुभएको थियो भने एउटा आर्थिक अभावको कारणले गर्दा आँखाको उपचार गर्नबाट वञ्चित हुनु पर्दैन, त्यसको लागि हामी हेर्छौँ, हामीले सुविधा दिन्छौँ पनि भन्नुभएको थियो होइन।
हजुर हजुर
तर कतिपय समुदायमा रिमोट एरियाहरूमा धेरै एउटा गाउँघरतिर अझै पनि मान्छेहरू आर्थिक अभावकै कारणले गर्दाखेरि पैसा कुरेर बस्ने, स्वास्थ्य उपचारलाई वञ्चित गरेको पनि हामीले देखेका हुन्छौँ।
हजुर।
उहाँहरूले तपाईँ एउटा महत्त्वपूर्ण जिम्मेवारी बसेको व्यक्तिको हैसियतले के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ उहाँ?
अब उहाँलाई त के भन्छ भने अब यदि आँखामा कुनै समस्या छ भने पर्खेर नबस्नुहोस्, प्लिज गेटामा आँखामा आउनुहोस्। अहिले गेटा अस्पतालमा त्यस्तो छ भने अहिले त नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम पनि गेटामा लागू भएको छ होइन, त्यो चाहिँ छ।
हो, हजुर,
त्यसले गर्दा चाहिँ तपाईँको त पैसा त पर्दै पर्दैन। स्वास्थ्य बिमा गर्नु भएको छ भने पैसा पर्दैन, जो चाहिँ नेपाल सरकारको लागि 20% चाहिँ तिर्नुपर्छ त्यो मात्रै हो। अब होइन स्वास्थ्य बिमा पनि गर्नु भएको छैन, अब गाउँमा चाहिँ आँखाको कारणले चाहिँ आँखा बिरा उ भएर चाहिँ मोतियाबिन्दु भएर अरू अन्य कारणले आँखाको जटिलताले बस्नु भएको छ भने प्लिज गेटा आउनुहोस्, गेटा अस्पतालमा आउनुहोस्, चेक गराउनुहोस्। अब पैसा नभएर चाहिँ तपाईँ चाहिँ फर्केर जानु पर्दैन गेटा अस्पतालबाट चाहिँ।
हो। जस्तो यहाँले महत्त्वपूर्ण कुरा स्वास्थ्य बिमा पनि सुरु भएको, किनकि बिचमा हाम्रो I think रोकिएको थियो होइन, विगतमा हुन्थ्यो, बिचमा रोकियो, फेरि सुरु भएको छ।
हजुर हो, हजुर
हो, उहाँहरूले पनि धेरैले हामीले सुन्यौँ कि गेटा आँखा अस्पतालले स्वास्थ्य बिमालाई लागू गरिरहेको छैन पनि सुन्यौँ। उहाँहरूलाई पनि के भन्नुहुन्छ, उहाँहरूलाई पनि एक किसिमको जनचेतना भयो।
हजुर हो। अब बिचमा चाहिँ हाम्रो चाहिँ यो अब अलिकति गाह्रो थियो, किनभने अब एउटा ठुलो एमाउन्ट चाहिँ रोकिएको थियो।
हो हो,
अब यो गेटा अस्पताल भनेको त अब हजुरलाई थाहै छ, किनभने आर्थिक स्रोत आफै जुटाएर चलाउने संस्था हो। त्यो भावनाले अब धेरै ठुलो एमाउन्ट रोकियो भने चाहिँ संस्था चलाउनु पनि गाह्रो हुन्छ। त्यसले गर्दा बिचमा चाहिँ अलिकति म्यानेजरले गर्दा चाहिँ समस्याले गर्दा रोकिएको थियो। अब यो साउनदेखि यो 2081 साउनदेखि चाहिँ हाम्रो निरन्तर रूपमा चाहिँ सञ्चालन भएको छ। त्यसले चाहिँ अहिले चाहिँ जति पनि स्वास्थ्य बिमाको बिरामीहरू आउनुहुन्छ, स्वास्थ्य बिमा गरेको उहाँले चाहिँ सुविधा पाइराख्नु भएको छ।
हजुर। जस्तो अब चाहिँ हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ जस्तो अस्पतालसँगै जोडेर केही भन्नुपर्ने कुराहरू मैले सोध्न छुट्याएको यहाँले भन्नुपर्ने छ भने, अस्पतालसँगै जस्तो थप वृद्धि विकासको निम्ति होइन, थप आगामी दिनमा जनशक्ति व्यवस्थापनको कुराहरू, उपकरणको कुराहरू, सरकारसँग समन्वय सहकार्यको कुराहरू केही छ भने मजाले राख्न सक्नुहुन्छ।
अब त्यो हाम्रो चाहिँ अब प्रदेश सरकारबाट चाहिँ अब हाम्रो चाहिँ केही आर्थिक सहयोग हरेक वर्षको लागि चाहिँ भइदिएको खण्डमा अझ यसलाई प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्थ्यो। किनभने हामीले चाहिँ अब 35-36वटा क्याम्प गऱ्यौँ त भन्यो, तर यो धेरै कम हुन्छ सुदूरपश्चिममा। जस्तै अब यही वर्ष पनि हामीले चाहिँ अब हरेक जिल्लामा अस्ति भर्खर दार्चुलामा गरेर आयौँ, बैतडीमा गऱ्यौँ। अब हामी यो वैशाखको चाहिँ पहिलो हप्तामा चाहिँ हामी बझाङ जिल्लामा गर्ने प्लान गरिरहेको छौँ भने हरेक जिल्लामा तिन चारवटा क्याम्प राख्नुपर्छ र त्यहाँ चाहिँ हरेक क्याम्पमा 100 जना 150 जना बिरामीको शल्यक्रिया गर्नुपर्छ। भनेपछि यो सबै यो चाहिँ जति पनि छ यो प्रदेश सरकारले चाहिँ ह्यान्डओभर लिइदिनु भयो भने, उहाँले चाहिँ यसको आर्थिक व्यवस्थापन उहाँले गरिदिनु भयो भने एकदमै राम्रो हुन्थ्यो।
ह्यान्डओभरको।
र त्योभन्दा पनि अब जस्तै त्यसमा लाग्ने उपकरण धेरै महँगो हुन्छ। अहिलेसम्म अब हरेक वर्ष दिइराख्नु भएको छ, प्रदेश सरकारलेबाट नआएको चाहिँ होइन, तर अझै अब गेटा अस्पतालले चाहिँ पर्याप्त मात्रामा उपकरण पुगेको छैन। अनि त्यो चाहिँ अब गेटा अस्पतालको चाहिँ कति चाहिने उपकरण, त्यो अनुसारको चाहिँ उपकरण यदि प्रदेश सरकारबाट आइदिनु भयो, प्राप्त भएको खण्डमा चाहिँ यहाँको जनताहरूले अथवा सुदूरपश्चिमको जनताहरूले चाहिँ अझ राम्रो चाहिँ सेवा सुविधा पाउनुहुन्थ्यो भन्ने चाहिँ मेरो रिक्वेस्ट।
हजुर, जस्तो यो बिचमा म एउटा कुरा जोडिहाल्छु, जस्तो स्थानीय तहसँग पनि अलिकति अधिकार छ आजभोलि शिक्षा स्वास्थ्यको विषयमा होइन, अनि उहाँहरूले पनि करोडौँ बजेट छुट्याएको हामी देख्छौँ स्वास्थ्य क्षेत्रको प्रवर्धन विकासको लागि।
हजुर हो, हजुर
यो पनि स्वास्थ्यभित्रै पर्ने कुरा हो नि एक किसिमको, आँखाको पनि होइन।
हो, एकदम एकदम एकदम
एउटा स्थानीय तहको सहयोग पाउनु भएको छ कि छैन? किनकि पहिलो बिन्दु तपाईँको ठोकिने भनेको स्थानीय तहसँग जानुभयो भने के छ सर?
हजुर हो। अब त्यसमा चाहिँ के छ भने शिविरको लागि चाहिँ उहाँले अब रिक्वेस्ट गर्यो भने चाहिँ कहीँ कहीँ छुट्याइदिनुहुन्छ, सबै ठाउँमा त त्यो सम्भव छैन।
हो
अब हामीले 3-4 चोटि रिक्वेस्ट गऱ्यो भने चाहिँ सम्बन्धित जिल्लाले चाहिँ आँखा शिविरको लागि भनेर चाहिँ कहीँ कहीँबाट, जस्तै दार्चुलाबाट दिनुभएको थियो, त्यस्तै अब कहिले बैतडीबाट, त्यस्तै जो हरेक जिल्लामा चाहिँ हामी कुरा गर्छौँ स्थानीय निकायबाट पनि अलिअलि सहयोग चाहिँ आउँछ आँखा शिविरको लागि चाहिँ, नआएको होइन। अब त्यो के छ भने अब आँखा शिविरको लागि भने अब त्यो सर्जरीको लागि मात्रै भयो, त्योसँग चाहिने औषधि उपकरण लगायत अन्य सामानको लागि चाहिँ त्यहाँबाट हुँदैन।
हजुर, तर
त्यो भएर त्यसको लागि प्रदेश सरकारले नै हेरिदियो भने अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो सोच हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हस्, धन्यवाद। नयाँ वर्षको आउन लागेको नयाँ वर्षको शुभकामना हजुरलाई पनि सम्पूर्ण। हस्।
आज हामीसँग हुनुहुन्थ्यो कैलाली जिल्लाको गेटामा रहेको गेटा आँखा अस्पतालका प्रशासक अधिकृत गोविन्द प्रसाद जोशी। विशेष गरी आज हामीले उहाँसँग अस्पतालभित्रको एउटा प्रशासनिक कुराकानी सँगसँगै एउटा अस्पताललाई थप एउटा बृहत रूपमा अगाडि बढाउनको निम्ति उहाँहरूसँग योजना के छन् र काम गर्दै गर्दा आउने चुनौती के छन् भन्ने विषयमा नै विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।